उमेर समूह थाहा छ नि। अनि उमेर समूह भन्दैमा चाहिँ अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त? त्यस्तो कुरो हुन्छ? यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई।
हेलो जेनजी, सुन्नु न विराजजी, विराजजी,
साथी सोध्नुहोस् त।
विराजजी,
हजुर
हेलो हेलो साथीहरू सुन्नुहोस् है, प्रश्नहरू एकदम सटिक छ, राम्रो छ, उत्कृष्ट छ।
विराजजी, म
किन प्रश्नहरूले एउटा उत्तर पनि खोजिराखेको छ।
यहाँ
अहिले निर्वाचनको वातावरण बनाएर निर्वाचनमा जेनजी पुस्ता पनि जान्छ, जानुपर्छ। वातावरण बनाउनुपर्छ निर्वाचन।
सर
निर्वाचनमा कोही पनि जाँदैन भन्ने हुँदैन, सबै जाने हो।
होइन, यस्तो हाम्रो बटम लाइन क्लियर नभएसम्म हामी जाँदैनौँ क्या।
होइन, बटम लाइन भनेको त हाम्रो एजेन्डा छ नि त, कोही पनि निर्वाचन निर्वाचनको लागि।
विराजजी, विराजजी, आन्दोलन अझै जारी छ के? आन्दोलन अझै जारी छ, बाटोमै छौँ हामी, होइन?
एकदम एकदम बाटो।
आन्दोलन अझै जारी छ। तपाईँलाई मैले फोन गरेँ, मेसेज गरेँ, भेट्नलाई खोजेँ म पत्रकार होइन सर।
तपाईँ पत्रकार हो कि होइन पहिला कुरा भन्नुहोस् मलाई। पत्रकार होइन भने जानुहोस्, अहिले यहाँ नआउनुहोस्।
होइन, यो जेनजीको नाममा झगडा नबनाउनुहोस् फेरि, त्यसो पार्टीको नाममा नलिनुहोस्
होइन, तपाईँ अरू क्वेसन नगर्नु न, पत्रकार सम्मेलन एउटा कुराको लागि गरे हामीले।
प्लिज। सबैलाई हामीले भेट्न नसक्ने जेनजीको नाममा नलाउनुहोस् न।
होइन, यहाँ तपाईँ झगडा गर्न नआउनुहोस् प्लिज। के हो यो तरिका? प्रेस कन्फरेन्स हो नि होइन हजुर? तपाईँलाई बोलाएको हो र प्रेसलाई पो बोलाएको त हामीले।
यसो भनेपछि प्रेस नगर्नुहोस्।
होइन, तपाईँ प्रेसलाई बोलाएको हामीले, सरी, झगडा गर्न नआउनुहोस् यहाँ।
मैले भन्न खोजेको जेनजी, तपाईँ जेनजी भनेर अगाडि बढ्नु भएको छ, तर रियल जेनजीको जुन छ नि माग, त्यो कुरा रोडमै छ कि सर? तपाईँ रोडमा हिँड्नुहोस्, बुझ्नुहोस्, बुझ्नु भएन? दुई चारजनासँग फोटो खिचेर हालेर त्यो गरेर हुँदैन सर।
तपाईँले कुन आधारमा भन्नुभयो मैले भेटेको छैन भनेर भनिदिनुहोस् मलाई।
सर, म यहीँ बानेश्वर बस्छु।
मैले एकजना।